सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र तपाईहरु सम्पूर्णलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल गुरुमा। र आजको कक्षाबाट हामीले गुरु कोरियन भाषा केन्द्र चाबहिल 7 काठमाडौँले तयार पारेको हामीले सेट 1 देखिबाट सेट 500 सम्मका सम्पूर्ण सेटहरूलाई 1 देखिबाट सधैँ प्रत्येक दिन बेलुकाको 6 बजेदेखिबाट 7 बजेसम्म हाम्रो युट्युब च्यानल गुरुबाट हामीले अपलोड गर्नेछौँ। सबै भिडियोहरू एकदम क्लियरली रूपमा हेर्नुहोला, बुझ्नुहोला, जान्नुहोला, धेरै कुराकानी सिक्नुहोला र कोरिया जाने तपाईँको ठुलो सपना साकार होस्, तपाईँको ड्रिम एउटा पुरा होस् र सोही अपेक्षासहित र सोही शुभकामनासहित आजको कक्षालाई निरन्तर रूपमा हामी सुरु गरौँ है त। सुरुमा हेरौँ 1 देखि 2 नम्बरको प्रश्नमा हेरौँ। 1 देखि 2 नम्बरमा हामीलाई के भनेको छ भने इरेस इभन 1 देखि 2 नम्बरमा थाउम खुरिमुल फोगो। थाउम भनेको के भयो त? तलको चित्रलाई हेरेर मानुन थानना मिल्ने शब्द अथवा मुन्जाङुल वाक्यलाई खोरु सिप्सियो के गर्नुहोस्, छान्नुहोस्। इरेस इबनमा छ 1 देखिबाट 2 नम्बरसम्म थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नुन थानना मुन्जाङुल खोरु सिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई के गर्नुहोस् रे, छान्नुहोस् भन्यो। सुरुमा हेर्नुहोस् पिक्चर के को हो भन्ने कुराकानीमा दुविधा हुनु भएन। पहिलोचोटि पिक्चर क्लियर रूपमा हेर्नुहोला। 1 नम्बर बिचराले भन्यो याङदोङी इम्निदा भनेको छ। याङदोङी भनेको बाल्टिन है, याङदोङी भनेको के अरे बाल्टिन हो भन्यो एकले। 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरले भनेको छ सेसुथेया भनेको बाटा, बाटा हो अरे। अर्को छ फागाजी इम्निदा भनेको मग हो अथवा जग हो, पानी उभाउने जग। र अर्को छ ए अखन इम्निदा भनेको छ, ए अखन भनेको एसी हो अरे। अब हेर्नुहोस् पिक्चर के को हो भन्ने कुराकानी। अब यो के को हो त? बाल्टिनको हो। याङदोङी भनेको के भयो त? बाल्टिन भयो। एन्सर कतिमा आउनु पर्यो? 1 नम्बर, पहिलो पटक, ठिक छ। 2 नम्बरमा प्रवेश गर्नुहोस्। 2 नम्बरमा पनि पहिलोचोटि पिक्चर हेर्नुहोस् त। पहिलो पिक्चरमा छ यहाँ एक्सचेन्ज अथवा चेन्ज छ, यहाँ चेन्ज छ हो, र मान्छेहरू यहाँ चाहिँ रकम साटिरहेछन्। 1 नम्बरमा हेरौँ। 1 नम्बरमा छ वानसुङुल हागो सुम्निदा भनेको छ। वानसुङ हादा भनेको सधैँ गाडी परिवर्तन गरेर चढ्नु, सवारी परिवर्तन गरेर चढ्नु। हामीले यसलाई के पनि भन्थ्यौँ भने खाराथादा। खाराथादा अथवा वानसुङ हादा भनेको सवारी साधन परिवर्तन गरेर चढ्नु। 2 नम्बरमा वानगिरुल हागो सुम्निदा भनेको छ। वानगी हादा भनेको हावा ओहोरदोहोर गराउनु, हावा ओहोर दोहोर गराउनु। 3 नम्बरमा छ वानजनुल हागो सुम्निदा। वानजन हादा भनेको एउटा देशको पैसालाई अर्को देशको पैसामा चाहिँ चेन्ज गर्नु भनेको थोनुल फाकुदा, पैसालाई के गर्नु, चेन्ज गर्नु, सटै गर्नु, विनिमय गर्नु भनेको वानजनुल हागो सुम्निदा भनेको मुद्रा सटै गर्नु, मुद्रा सटै गर्नु। र 4 नम्बरमा छ वानबुरुल हागो सुम्निदा भनेको फिर्ता गर्नु। यो वानबुल हादा भनेको फिर्ता गर्नु चाहिँ कस्तो हो भने तपाईँले कुनै एउटा सामान चाहिँ किनेर लैजानुभयो, किनेको सामान चाहिँ घर गएपछि टुटेको रहेछ, फुटेको रहेछ, च्यातिएको रहेछ भनेपछि पसलमा आएर तपाईँले के भन्नुहुन्छ, तपाईँको सामान तपाईँ आफै राख्नुहोस्, मलाई चाहिएन, मैले दिएको पैसा चाहिँ के गरिदिनुहोस्, मलाई फिर्ता दिनुहोस् भनेपछि सामानसँग पैसाको सटै गर्ने कुरा चाहिँ के आधा वानगुरु लागो सुनिदा फिर्ता गर्नु, पैसा फिर्ता गरिदिनु, सामान पनि के गरिदिनु, फिर्ता गरिदिनु। अब हेरौँ, अब यहाँ त चेन्ज भनेपछि यहाँ पैसा सार्दैछन् भनेपछि केमा जानु पर्यो, वानजनुल हागो सुनिदा भनेको मुद्रा सटै गरिरहेका छन्मा जाने।
छ समस्या छैन हैन? अर्को हेर्नुहोस्, यो 3 देखि 4 नम्बरसम्मको क्वेसन एकचोटि पहिलोपटक क्लियरसँग पढ्नु होला सधैँ। सामेस साबन कतिदेखि रे? 3 देखि 4 मा सामेस साबन, 3 देखि 4 नम्बरमा थाउम छिलमुने। तलको प्रश्नमा थाफा सिप्सियो उत्तर दिनु होस् भन्यो। थाउम छिलमुने थाफा सिप्सियो तलको प्रश्नमा के दिनुहोस् रे? उत्तर दिनुहोस् भन्यो। अब पहिलोचोटि एकदम क्लियरली रूपमा अध्ययन गर्नु होला, अध्ययन गर्ने विषय चाहिँ छुट्नु भएन। सुरुमा हेर्नुहोस्, साम्बने फोसे हो, थाउम भनेको तलको, थानवा भनेको शब्दसँग है, शब्दसँग ख्वानगे इन्नुन। हामी नर्मल्ली के साँच्ची साथीहरू इत्नुन उच्चारण गर्छौँ, इत्नुन नगरेर उच्चारण के गर्नु पर्यो? इन्नुन गर्नु पर्यो। के नुन अरे? इन्नुन। अब हेरौँ, थाउम थानवा तलको शब्दसँग ख्वानगे इन्नुन सम्बन्धित भएको खसुन भनेको कुरा चाहिँ मुह सिम्निका, मुहत इम्निका नगरेर उच्चारण मुह सिम्निका गर्नुहोस्। के हो भने तलको शब्दसँग सम्बन्धित भएको कुराकानी के हो रे? अब यो भित्र भएको शब्दसँग चाहिँ हामीलाई के चाहियो? चारवटा मध्ये के मिल्छ, ठिक छ। अब हेरौँ, खोङयन भनेको प्रदर्शनी, के अरे? प्रदर्शनी। हेरौँ है, प्रदर्शनी कतै चाहिँ कुनै मेला लागेको, पुस्तक मेला आदि इत्यादि लागेको, कुनै थिएटरको चाहिँ ड्रामा आदि इत्यादि हैन, नाटक मञ्चनको कुराकानी, प्रदर्शनको कुराकानी रहेछ। अब हेरौँ, यहाँ 1 नम्बरमा खुग्याङ आधा छ, अवलोकन गर्नु। 2 नम्बरमा ख्वाल्लाम आधा भनेको पनि अवलोकन गर्नु। अर्को छेछुल आधा भनेको पेश गर्नु, छेछुल आधा के गर्नु? पेश गर्नु। र छोहे हादा भनेको चेक गर्नु। अब भन्नुहोस्, सधैँ पहिलो पटक के थाहा पाउनु पर्यो भने अवलोकन गर्नु। अवलोकन गर्नु भनेको यो खुग्याङ हादाको केसमा चाहिँ पैसा तिर्नु पर्दैन। याद गर्नुहोस् है, कुनै पनि चिजको अवलोकन गर्दा जब पैसा तिर्नु पर्दैन भनेर भन्यो भने त्यस्तो केसमा चाहिँ खुग्याङ हादा लगाउने। जस्तो कि छिमेकीको झगडा, छिमेकीको झगडा हेर्नलाई डिलमा बसेर आनन्दले ओहो बुढा यताबाट कराएको छ, बुढी उताबाट कराएको छ, दुईजना झगडा गरेका छन्, छिमेकी रमिता हेरिरहेछन् भने चाहिँ पैसा तिर्न परेन। तर कसैको प्रदर्शनी हेर्नलाई त पैसा तिर्न पर्छ होला नि त। भनेको प्रदर्शनी अवलोकन गर्नु भन्न चाहिँ पाइयो, तर यसमा पैसा तिर्नु पर्दैन भनेको कारणले 1 नम्बरलाई ल्याउन पाइएन। कहिले पनि खोङयन प्रदर्शनी भन्ने चिजमा खुग्याङ हादा लाग्दैन। दोस्रो कुरा, ख्वाल्लाम आधा पनि अवलोकन गर्नु, तर ख्वाल्लाम आधामा पैसा तिर्नु पर्छ भन्यो। कुनै पनि नाटक प्रदर्शनी आदि इत्यादि हेर्नका लागि अवलोकन गर्ने केसमा पैसा तिर्नुपर्छ। अब खोङ यनुल ख्वाल्लाम आधा एन्सर कति नम्बरमा आउनु पर्यो? 2 नम्बर। 3 नम्बरमा प्रदर्शनी पेश गर्नु त हुँदै भएन, काटिदिनुहोस्। प्रदर्शनी चेक गर्नु पनि हुँदैन, प्रदर्शनी अवलोकन गर्नु, तर प्रदर्शनी अवलोकन गर्दा पैसा तिरेर अवलोकन गर्नु। त्यही भएर खोङयनुल ख्वाल्लाम आधामा जानु पर्यो। ठिक छ, ओके। डाउट छैन नि? डाउट छ भने चाहिँ अन the spot लेख्ने हो है कमेन्टमा, म प्रत्येकको भिडियो बनाएर तपाईँहरूलाई पेस गरिहाल्छु, समस्या भएन। 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरले भनेको छ थाउम भनेको तलको, थान ए भनेको शब्दको, तलको शब्दको फिसुथान भनेको छ उस्तै भनेको, तलको शब्दको फिसुथान भनेको कस्तो अरे? उस्तै। मारुन कुरा चाहिँ तलको शब्दको उस्तै कुरा चाहिँ मुवासिम्निका के हो भन्यो। तलको शब्दसँग ठ्याक्कै उस्तै कुरा के हो रे? अब हेरौँ, साजिनुल चिक्ता छ, साजिनुल चिक्ता भनेको फोटो खिच्नु।
पहिलोचोटि तपाईँ दिमाग लगाउनुहोस्, विचार गर्नुहोस्। पहिलो पटक मैले लेख्नुभन्दा पहिले हजुरको उत्तर आइसक्नु पर्यो। साजिनुल चिक्ता फोटो खिच्नुसँग एक्ज्याक्टली रूपमा सेम भएको कुराकानी भनेको उस्तै भएको कुराकानी के हो? अब हेरौँ, साङयाङ हादा भनेको प्रदर्शनी गर्नु, प्रदर्शन गर्नु। 2 नम्बरमा छ नोगुम हादा भनेको रेकर्ड गर्नु, RECORD record गर्नु। 3 नम्बरको छ्वारेङ हादा भनेको फोटो अथवा भिडियो सुट गर्नु, फोटो SHOOT suit गर्नु। र फानी पादा भनेको लिएर जानु, लिएर जानु। अब यो चारवटा चाहिँ माथिको साजिनुल चिक्ता फोटो खिच्नुसँग सम्बन्धित यो चारवटा मध्ये के हुन्छ? फोटो खिच्नु भनेको प्रदर्शन गर्नु हो होइन, फोटो खिच्नु भनेको रेकर्ड गर्नु हो होइन। अर्को छ छ्वार्याङ हादा भनेको फोटो सुट गर्नु। एन्सर हाम्रो कतिमा आउनु पर्यो? 3 नम्बर। कति नम्बर? 3 नम्बर। छङ्दाबुन साम्बन निम्निदा। अहिले चाहिँ हाम्रो उत्तर कति नम्बरको? 3 नम्बरको हो। र बचेकोवाला फानी पादा लिएर जानुवाला केस त ल्याउनै पाइएन, बिचरो त्यसलाई पनि के गरिदिनुहोस्, काटिदिनुहोस्। ठिक छ। ओके, अब हेरौँ 5 देखि 8 मा पहिलो पटक हजुरहरूको पालो, एकदम क्लियरली रूपमा पहिलो पटक 5 देखि 8 को पढ्नु होला है त। सरी, अब हेरौँ 5 देखि 8 नम्बरमा छ फिन खाने थुरगाल खाजाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसुल मिल्ने कुरालाई खोरु सिप्सियो के गर्नुहोस्, छान्नुहोस् भन्यो। खाली ठाउँमा भित्र जाने खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो सबैभन्दा उपयुक्त कुरा, सबैभन्दा मिल्ने कुरालाई के गर्नुहोस् रे, छान्नुहोस् भन्यो। अब हेरौँ 현장에서 भनेको कार्यस्थलमा इरुल हाल्ते के गर्ने बेलामा, काम गर्ने बेलामा। हामीले के पढ्थ्यौँ भने यसमा लते अथवा उल्तेको प्रयोग छ, भिएसटी को पछाडि लते अथवा उल्ते, लते अथवा उल्ते आयो भने के हुन्थ्यो, ने बेलामा। 현장에서 कार्यस्थलमा इरहाल्ते काम गर्ने बेलामा ड ड ड ड डट उल रुल भनेको लाई कोक अनिवार्य, कोक भनेको के हो, अनिवार्य। छाक्योङ हेया हाम्निदा। अब हेर्नुहोस् छाक्योङ आदा प्रयोग गर्नु, प्रयोग गर्नुबाट छाक्योङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ अरे। कार्यस्थलमा काम गर्ने बेलामा डट डट डटलाई कोक अनिवार्य रूपमा छाक्योङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ, युज गर्नुपर्छ। के प्रयोग गर्ने कुराकानी छ अहिलेसम्म थाहा छैन। खुरची आनुमेन त्यस्तो गरिएन भने भन्यो। खुरची आनुमेन भनेको के अरे, त्यस्तो भएन भने, त्यस्तो गरिएन भनेको मतलब यदि उक्त कुरालाई प्रयोग गरिएन भने उइहमहान भनेको खतरा, सागो भनेको दुर्घटना, सेङ्गिदा देखिनुबाट सेङ्ग्या सुल्ते देखिएको बेलामा भनेको है। यदि त्यसरी प्रयोग गरिएन भने खतरायुक्त अथवा खतराको दुर्घटना देखिएको बेलामा थारिरुल खुट्टालाई फोहो हाल्सु अबगित्ते मुनि निदा। फोहो हादा भनेको सुरक्षित गर्नु, सुरक्षा गर्नु। लसुइत्ता उल्सुइत्ता नसकिन्छ, लसु अप्ता उल्सु अप्ता नसकिँदैन, नसक्ने र गित्ते मुनि भनेको नसक्ने कारणले हो भन्यो। अब हेर्नुहोस् 현장에서 कार्यस्थलमा इरहाल्ते काम गर्ने बेलामा डट डट डटलाई कोक अनिवार्य रूपमा छाक्योमुले हाम्निदा के गर्नुपर्छ रे? अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। खुरक्षी आनुमेन त्यस्तो गरिएन भने उयमान सागोगा सेङ्ग्य सुल्ते खतरायुक्तको दुर्घटना देखा परेको बेलामा थारिरुल केलाई? खुट्टालाई भनेपछि खुट्टासँग रिलेट जानु पर्यो एन्सर। खुट्टालाई फोहो हाल्सु अब्गित्ते मुनिम्निदा भनेको यदि त्यसरी प्रयोग गरेन भने खुट्टालाई चाहिँ जोगाउन नसकिने कारणले हो। भनेपछि खुट्टामा काम गर्ने बेलामा चाहिँ खुट्टामा के लगाउनु पर्यो? उन्दोङवा भनेको छ स्पोर्ट्स जुत्ता। हामीले कार्यस्थलमा काम गर्दा स्पोर्ट्स जुत्ता लाउने हो? होइन। आन्चन्दे भनेको सुरक्षित पेटी। हामीलाई केलाई सुरक्षा गर्ने कुराकानी छ? खुट्टालाई। खुट्टालाई सुरक्षा गर्नका लागि सुरक्षित पेटी लाउने हो? होइन। यो त तिमी जाने सिलागुडी म जाने सिक्किमतिर भने जस्तो भयो। मागेको एउटा दिन अर्को पाइएन। अर्को हेर्नु छागबोक। यो बोक भनेको फोकचाङ भनेको पोसाकबाट आएको, छागबोक भनेको काम गर्दा लगाउने कपडा। अब हामीलाई खुट्टालाई सुरक्षा गर्दा काम गर्दा लगाउने कपडा लाउने हो त? होइन, यो पनि काटिदियो। आञ्चन भनेको सुरक्षाको, वा भनेको जुत्ता, आञ्चन वा भनेको सुरक्षित जुत्ता, सुरक्षित जुत्ता। अब एन्सर कतिमा जानु पर्यो? 4 नम्बरमा जानु पर्यो। अब राखेर एकचोटि पढ्नुहोस्। 현장에서 कार्यस्थलमा इराल्दै काम गर्ने बेलामा आञ्चन वारुल भनेको सुरक्षित जुत्तालाई कोक अनिवार्य रूपमा छाक्योङया हामीदा प्रयोग गर्नुपर्छ, लगाउनुपर्छ। खुरक्षी आनुमेन त्यसो गरिएन भने, त्यसरी लगाइएन भने उयमान सागोगा खतरायुक्त दुर्घटना सेङ्ग्या सुल्ते देखा परेको बेलामा, देखिएको बेलामा थारिरुल खुट्टालाई फोहोहाल्सो अभिकित्ते मुनिम्निदा सुरक्षा गर्न नसकिने कारणले हो। भनेको त्यही सुरक्षा गर्नका लागि अब आञ्चन वा सुरक्षित जुत्ता चाहिँ फेरि यो के पर्छ? आवश्यक पर्छ। छ समस्या, छ टेन्सन, छ टाउको दुखाइ, केही पनि छैन। अर्को कुराकानीमा प्रवेश गरौँ। 6 नम्बरको पहिला तपाईँको पालो। ल हेरौँ, 6 नम्बरमा प्रश्न छ, छिनान भनेको बितेको, इरियोइरे भनेको कुन बार? आइतबार। बितेको आइतबार, गएको आइतबार चाहिँ छुक्कु भनेको फुटबलको सिहाप छ। सिहाप भनेको प्रतियोगिता अथवा यसलाई हामी के भन्न पाइयो? खेल भन्न पाइयो। गएको आइतबार चाहिँ इरियोइल भनेको कुन बार रे? इरियोइल भनेको आइतबार। छुक्को सिहापी इसत सुनिदा भनेको पास्ट टेन्समा जानु पर्यो। गएको आइतबार चाहिँ फुटबलको प्रतियोगिता थियो, ठिक छ। छुक्कुरुल हादागा भनेको फुटबल खेल्दाखेरि अथवा खेल्दा खेल्दै भिएसटीमा दागा जोडियो भने दाखेरी अथवा दादै, तर यो भिएसटीमा लागेको दागाको त्यो बेलामा प्रयोग हुन्छ जब खाप्चागी अचानक रूपमा चाहिँ मुन्जेका सेङ्गिदा के देखिन्छ? कुनै समस्या देखिन्छ। व्यक्तिले आफूले गरेको प्लानिङ चाहिँ होइन, ठिक छ। व्यक्तिले आफूले नबनाएको उद्देश्य भनेको उन्जन हादागा गाडी चलाउँदा चलाउँदै सागोका नाच्छ के भयो? दुर्घटना भयो। अथवा व्यक्तिले बिना रूपमा बनाएको उद्देश्यबाट सिर्जित कुराकानीमा चाहिँ के को प्रयोग हुने भयो? दागा। र कसैलाई चाहिँ सुझाव अथवा सल्लाह दिने बेलामा पनि दागाको प्रयोग गर्छौँ। जस्तो कि पढ्ने बेलामा अथवा पढ्दाखेरि हल्ला नगर्नुहोस् भन्नु पर्यो भने खोङ्गु हादागा तदुल्ची मासेयो, पढ्ने बेलामा के नगर्नुहोस्? हल्ला नगर्नुहोस्। एउटा खाप्चाकी सिङ्ग्या सिल्ते इरेनु दागागा साइङ हान्दा, अर्को चाहिँ कसैलाई सुझाव अथवा सल्लाह दिने बेलामा पनि दागाको प्रयोग हुन्छ। अब हेरौँ, छुक्कुरुल हादागा फुटबल खेल्दाखेरि अथवा फुटबल खेल्दा खेल्दै फालमोगी गोलीगाँठामा चाहिँ थाछस के लागेर? चोट लागेर, किनकि भिएसटीको पछाडि आस अस जोड्यो भने र अथवा के हुन्थ्यो? ए र। अब फुटबल खेल्दाखेरि गोलीगाँठा मर्काउँछु है भन्ने व्यक्तिको उद्देश्य हुन्छ? हुँदैन। त्यही भएर यहाँ के को प्रयोग भएको? दागाको प्रयोग भएको। र फाल्मोगी थाच्छेस गोलीगाँठामा चोट लागेर फ्यौने हस्पिटल चाहिँ खादाबाट खात्सुम्निदा गएँ भन्यो। गएको आइतबार चाहिँ फुटबलको प्रतियोगिता थियो। छुक्कुरुल हादागा फुटबल खेल्दाखेरि अथवा फुटबल खेल्दा खेल्दै फाल्मोगी थाच्यास गोलीगाँठामा के लागेर चोट लागेर फ्यौने खात्सुम्निदा हस्पिटल गएँ। खुरिगो अनि फोङदेरुल, फोङदे भनेको ब्यान्डेज, PANDAGE, ब्यान्डेजलाई खाने हो कि ब्यान्डेजलाई दल्ने हो कि ब्यान्डेजलाई बाँध्ने हो? ब्यान्डेजलाई बाँध्ने हो। अनि ब्यान्डेजलाई के गरे होला? एक नम्बरमा फुल्दाबाट के दारे? फुल्दा खोल्नुबाट खोल्नु। अब गोलीगाँठो मर्किसकेपछि हस्पिटल गएर ब्यान्डेजलाई खोल्ने हो कि ब्यान्डेजलाई लगाउने हो? लगाउने हो। त्यो भएर फुरस सुम्निदा खोल्ने भनेको छ। एक नम्बरलाई पूर्ण रूपमा काटिदिनुहोस्, नचाहिने चिज चाहिँदै चाहिँदैन, चाहिएको मात्र ल्याउनु पर्यो, ठिक छ। दुई नम्बरमा फोङदेरुल, याद गर्नु होला यसको संरचना नै फोङदेरुल खाम्दा, खाम्दा भनेको बाँध्नु भनेको, खाम्दा के गर्नु रे? बाँध्नु। भनेपछि फोङदेरुल आइसकेपछि पछाडि त केबाट बनेको चिज आउनु पर्यो? खामबाट हो। भनेपछि फोङदेरुल खामात्सुम्निदा भनेको ब्यान्डेजलाई के गरे? बाँधेमा जानु पर्यो। यो दुई नम्बरले त के भन्यो? सादा किन्नुबाट ब्यान्डेजलाई किने भनेको छ, किने। र चार नम्बरमा सायोङ हादा प्रयोग गर्नुबाट सायोङ हादा के गर्नु रे? सायोङ हादा प्रयोग गर्नुबाट सायोङ हेसुम्निदा के गरे रे? प्रयोग गरे भनेको छ। ब्यान्डेजलाई प्रयोग गरे होइन कि ब्यान्डेजलाई खामात्सुम्निदा के गरे? बाँधेमा जानु पर्यो। समस्या छ? छैन। सात नम्बरको पनि तपाईँकै पालो, एकचोटि सर पढ्नुहोस् अनि आन्सर निकाल्नु होला है। पढ्नुहोस् त एकपटक। छनुन म चाहिँ यी होइसाएछ, यी भनेको यो हो, होइसाएछ कम्पनीमा भनेको छनुन यी होइसाएछ म यो कम्पनीमा खेसोक भनेको लगातार, खेसोक भनेको के अरे? लगातार। म यो कम्पनीमा लगातार इरुल हाको सिप सुम्निदा, भिएसटीमा गोसिप जोडियो भने इच्छा अथवा के हुनु? चाहना हुनु भनेर पढ्थ्यौँ। इरुल हाको सिप सुम्निदा के गर्न चाहन्छु? काम गर्न चाहन्छु भन्यो। छनुन यी होइसाएछ म यो कम्पनीमा खेसो लगातार रूपमा इरुल हाको सिप सुम्निदा काम गर्न चाहन्छु। थाउम जुए अर्को हप्तामा है, थाउम जुए अर्को हप्तामा खुल्लो खेयाकी, खुल्लो खेयाक भनेको श्रमको सम्झौता। अर्को हप्तामा खुल्लो खेयाकी श्रमको सम्झौता चाहिँ कुत्नामेन, कुत्नादा सकिनुबाट कुत्नामेन सकियो भने भनेको यदि अर्को हप्तामा खुल्लो खेयाकी कुत्नामेन श्रमको सम्झौता अवधि सकियो भने ड ड डट छे छुई अप भनेको पुनः रोजगार भनेको पुनः के अरे? पुनः रोजगार। र अर्को हप्तामा श्रम सम्झौता सकियो भने ड ड डट छे छुई अबुल पुनः रोजगारलाई आधाबाट हाकेत सुमिदा गर्ने छु भन्यो। अब हेर, यसले भन्न खोजेको के हो भने छनुन यी होइसाएछ म यो कम्पनीमा खेसो लगातार रूपमा इरुल आगो सिप सुम्निदा काम गर्न चाहन्छु। काम चाहिँ म लगातार रूपमै गर्न चाहन्छु, छोड्न चाहन्न म। थाउम जुए अर्को हप्तामा खुल्लो खेयागी कुत्नामेन श्रमको सम्झौता सकियो भने ड ड डट छेछुई अबुल पुनः रोजगारलाई पनि हागे सुम्निदा गर्नेछु।
अब पुनः रोजगार गर्नका लागि श्रम सम्झौता अवधि सकिएको मान्छेले के गर्नुपर्छ? एक नम्बरमा खेङसिन हागो भनेको नवीकरण गरेर, दुई नम्बरमा माल्यो आधा, यो भनेको माल्यो दोइदा अथवा माल्यो हादा सकिनुबाट, समय अवधि सकिनुबाट माल्यो हागो सकेर समय अवधि पूर्ण रूपमा खतम गरेर, खेङसिन हेया नवीकरण गरेमा भिएसटीको पछाडि केवल यामा मात्र टुङ्गियो भने एमा अथवा दै भन्ने लाग्छ है। एमा अथवा के पनि लाग्छ अरे? दै। यहाँ पनि यामा मात्र टुङ्गिएको छ, यो पनि एमा अथवा के नै लाग्छ? दै। तर भिएसटी प्लस आ अ य हे व प्लस या हादामै टुङ्गियो भने चाहिँ नुपर्छ भन्ने हुनु पर्यो। केवल यामा मात्र टुङ्गियो भने चाहिँ दै हुनु पर्यो, अथवा एमा भन्ने गरेमा, खाएमा, बोलेमा, हेरेमा, पिएमा, देखेमा, ओहो उनीहरूले हामीले गरेको काम देखेमा जलन हुन्छ भन्यो भने एमा भनेको चाहिँ यामा गएर टुङ्गियो भने एमा अथवा दै हुँदो रहेछ। र माल्यो थुई अया भनेको समय सकिएमा भन्ने अर्थ हो। अब हेरौँ, म यो कम्पनीमा लगातार काम गर्न चाहन्छु, अर्को हप्तामा चाहिँ खुल्लो खेयाकी श्रमको अवधि अथवा श्रमको सम्झौता कुत्नामेन सकियो भने खेङसिन हागो नवीकरण गरेर त्यो टाइम पिरियड नवीकरण गर्ने भनेको टाइम पिरियडलाई के गर्ने? थप्दै थप्दै जाने हो। नवीकरण गरेर छे छुयबुल पुनः रोजगारलाई पनि हागे सुविधा गर्नेछु। त्यही पुनः रोजगार गरिसकेपछि त्यो व्यक्तिले खु होइसाएछ खेसो किरुल हाम्निदा त्यो कम्पनीमा लगातार रूपमा के गर्छ? काम गर्छमा जानु पर्यो। ठिक छ? समस्या 9 8 को पढ्नुहोस्। थुवानसीगा थुवान्सी चाहिँ खुल्लो खेयागी भनेको श्रमको सम्झौता, याद गर्नुहोस् है। थुवान्जी चाहिँ खुल्लो खेयाकी श्रमको सम्झौता कुत्नास सकेर अथवा सकिएर, सकेर अथवा सकिएर श्रमको अवधि पहिला तोकिएको थियो, उक्त अवधिको उक्त टाइम पिरियड चाहिँ सकिएर छिबे भनेको कहाँ? घरमा खागो सुविधा जाँदै हुनुहुन्छ। अब उहाँको कोरियामा बसेर काम गर्ने टाइम पिरियड सकियो, त्यही भएर चाहिँ उहाँ छिबे खागो इत्सुमिदा घरमा जाँदै हुनुहुन्छ। छिङ्गुदुरुल साथीहरूलाई मोत मान्नागे थोयस, मोतले कुनै पनि काम गर्न नसक्नु भन्ने कुराकानी जनाउँछ। मोतले के जनाउँछ अरे? कुनै पनि काम गर्न नसक्नु। यो मोत भनेको खासमा किला हो। किला बिज्यो भने सम्झिनुहोस् कि कुनै पनि काम गर्नै नसक्नु। खुट्टामा किला बिज्यो भने काम गर्न सकियो त? सकेन। लजिक लगाउँदा यताबाट पनि सम्झिनु पर्यो। र साथीहरूलाई चाहिँ मोत मान्नागे थोयस भेट्न नसक्ने भएर डट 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 सप सप हाम्निदा सप सप हादा भनेको दुखी हुनु, दुखी हुनु। यो दुखी हुनु भनेको खामजङ, खामजङ भनेको भावनासँग रिलेट छ व्यक्तिको। दुखी हुनु भनेको त मेरो तनावपूर्ण अवस्था त खामजङ भनेको मेरो केसँग रिलेट हुनु पर्यो? भावनासँग हो। भनेपछि साथीहरूलाई मोत मान्नागे थोयस भेट्न नसक्ने भएर सब सब हाम्निदा के हुनुहुन्छ? दुखी हुनुहुन्छ अरे। अब हेरौँ, इजे भनेको अब दुखी हुनुहुन्छ, नमु भनेको ज्यादै दुखी हुनुहुन्छ, मेउ भनेको पनि ज्यादै दुखी हुनुहुन्छ र आक्का भनेको एकछिन अघि। अब हेर्नुहोस्, उयो पढ्नुहोस् त, सब सब हाम्निदा दुखी हुनु, पीडादायी हुनु भनेको व्यक्तिको भावनासँग सम्बन्धित छ। ठिक छ, केसँग रे? भावनासँग रिलेटेड छ। भावनासँग रिलेटेड भएको बेलामा सधैँ के को प्रयोग गरिन्छ? नमो। हुन त यो मेउ भनेको पनि ज्यादै हो। अहिले हेर्नुहोस् त, अहिले सब सब पादा दुखी हुनु छ, दुखी हुनु भावनात्मक कुराकानी हो, इमोसनको कुराकानी हो। इमोसनको कुराकानीमा मेउ नलागेर के को प्रयोग गर्नुपर्छ? नमो। फेरि पनि भन्दैछु, भावनात्मक कुराकानीमा, व्यक्तिको फिलिङसँगको कुराकानीमा, व्यक्तिको इमोसन अथवा इमोसनल अट्याचमेन्टको कुराकानीमा सधैँ मेउ नलागेर नमुको प्रयोग हुन्छ। अब एकछिन अगाडि दुखी हुनुहुन्छ भन्न त पक्का पनि पाइएन, त्यही भएर एन्सरलाई हामीले कति नम्बरको गर्नु पर्यो? ए 2 नम्बर गर्नु पर्यो। समस्या छैन। अब हेर्नुहोस्, 9 नम्बरदेखिबाट 12 नम्बरसम्मको स्थितिलाई हेर्ने हो भने थाउम छिलमुनि तलको प्रश्नमा थाफा सिप्सियो के दिनुहोस्? उत्तर दिनुहोस् भन्यो। खु भने फोसयो। 9 नम्बरमा हेर्नुहोस्, यी फ्योचिनुन यो सङ्केतको भनेको फ्योची भने के रहेछ? सङ्केत। यो सङ्केतको चाहिँ मुसुन तुसिमनिका, तुत भनेको के हो? अर्थ, मुसुन भनेको कुन अथवा के। यो सङ्केतको अर्थ चाहिँ कुन हो अथवा के हो अरे। अब हेर्नुहोस्, हामी नर्मल्ली मन्दिर जाँदाखेरि, अब मन्दिर भनेपछि साथीहरू त्यति धेरै रुचाउँदैनन् हैन, मलाई थाहा छ सबैको बानी, तैपनि भन्न भएन, तैपनि हेरौँ। हामीले पशुपति जाँदाखेरि अथवा अन्य कुनै मन्दिर जाँदाखेरि के गर्छौँ भने हामीले एउटा चाहिँ त्यहाँबाट काउन्टरबाट एउटा ब्याग लिन्छौँ, त्यो ब्यागमा चाहिँ हाम्रो जुत्ता अथवा अन्य कुनै सामग्रीलाई हाल्छौँ र हामीले चाहिँ एउटा चाबी टाइपको केही लिन्छौँ अथवा नम्बर टाइपको, मानौँ कि 247 भयो भने केही नम्बर टाइपको केही लिन्छौँ र यो पछाडि देखाइसकेपछि हामीले अगाडि राखेको जुत्ता हामीलाई के गर्छ? फिर्ता गर्छ। यो पनि त्यही हो, कुनै पनि सामानलाई कुनै ठाउँमा जिम्मा लगाउनु पर्यो भने पहिलोचोटि यो चाहिँ सामान हो, यो ठाउँमा हजुरको सामान चाहिँ सुरक्षित छ र यो सुरक्षित गरिएको सामानको चाबी चाहिँ कोसँग छ? हजुरसँग छ भन्न खोजेको। कुनै ठाउँमा गएर सामानलाई चाहिँ जिम्मा लगाउने ठाउँ रहेछ सुरक्षित राख्नका लागि, जस्तो कि पशुपतिमा जुत्ता चप्पल राखेको जस्तो। यसरी बुझौँ। 1 नम्बर विचारले के भन्यो? छिमुल, छिम भनेको सामान भनेको, सामानलाई फोजाङ हाँदा के गर्नु? प्याकिङ गर्नु भनेको। ल हेरौँ, छिमुल सामानलाई फोजाङ हाय प्याकिङ गरी फोनेदा पठाउनुबाट फोनेल सुइनुन पठाउन सकिने गोसिम्निदा ठाउँ अरे। सामानलाई प्याकिङ गरेर पठाउन सकिने ठाउँ हो त? होइन नि त। यो त कुनै व्यक्तिलाई अथवा कुनै ठाउँमा चाहिँ आफ्नो सामग्रीलाई चाहिँ जिम्मा दिने हो। 1 नम्बरलाई चुटुक्क काट्नुहोस्, सुटुक्क तल्लोमा प्रवेश गर्नुहोस्, टाउको दुखाइरहनु परेन। 2 नम्बरको केस आफै पढ्नु होला। खाबाङग्वा झोला र यलसोइरुल चाबीलाई मान्दु र छुनुन बनाइदिने भनेको, मान्दु र जुदा बनाइदिने गोसिमिदा ठाउँ रे भनेको झोला र चाबीलाई बनाइदिने ठाउँ हो त? होइन। यी फ्योजिनुन यो साङ्केतिक चिन्ह चाहिँ खाबाङग्वा यलसोइरुल मान्दु र जुनुन गोसुन आनिम्निदा, यो सङ्केतको अर्थ भनेको झोला र चाबी बनाइदिने ठाउँ होइन। त्यही भएर 2 नम्बरलाई पनि सुटुक्क काटिदिने हो। नचाहिने चिज राखेर, बेकामका चिज राखेर काम छैन। जस्तो कि साथमा गर्लफ्रेन्ड राखेको जस्तो बेतुकको चिजलाई सधैँ आउट गर्ने हो, नचाहिने चिज राख्ने होइन, सिधै आउट। ठिक छ। 3 नम्बरमा प्रवेश गर्नु होला। मुलगनुल केलाई? सामानलाई। इम्सिरो, इम्सी भनेको अस्थायी रूपमा भनेको, इम्सी भनेको के रूपमा रे? अस्थायी रूपमा अथवा केही छिनका लागि भनेको, केही छिनका लागि। मुलगनुल सामानलाई इम्सिरो अस्थायी रूपमा मातगिदा जिम्मा दिनु, मातगिदा के दिनु रे? जिम्मा दिनुबाट मातगिल सुइनुन जिम्मा दिइने गोसिम्नेदा ठाउँ हो।
सामानलाई केही समयका लागि जिम्मा लगाउन सकिने के हो ठाउँ हो। एन्सर कति नम्बरमा आउनु पर्यो? 3 नम्बर। मुन्जेगा इसयो, समस्या छ कसैलाई? छैन नि हैन। र साबनै फोसेयो यलसोवा, याद गर्नुहोस् है, यलसोय बनाउनु होला। चाबी र छिमुल, छिम भनेको के अरे? सामानलाई फाल्दा बेच्नुबाट, फाल्दा के गर्नु? बेच्नु। यलसोवा चाबी र छिमुल सामानलाई फाल्सुइनुन बेच्न सकिने गोसिमिदा ठाउँ हो। सामान र चाबी बेच भनेको हो र यसले होइन। यो सङ्केतको अर्थ भनेको मुलगनुल सामानलाई इम्सिरो मादिल्सुइनुन गोसिमिदा अस्थायी रूपमा जिम्मा लगाउन सकिने के हो? ठाउँ हो। छङ्दाबुन। उत्तर चाहिँ साम्बनिमिदा कति नम्बर हो? 3 नम्बर हो। कसैलाई समस्या छ यहाँसम्म? छैन होला हैन। ओके, ल प्रत्येक दिन म यसै गरी भिडियो ल्याउने नै छु। आजको यो भिडियो पनि एकदम क्लियर रूपमा हेर्नु होला, पढ्न चाहिँ नछोड्नुहोस् है। आरामले पढ्ने हो, ढुक्कसँग पढ्ने हो। म सबै एकदेखिबाट पूर्ण रूपमा सबै क्लास गरिदिन्छु।